हामी यो निर्वाचनमा गढ अहिले आसन ग्रहण गरिसक्नु भएको छ। रौतहट आफ्नो निर्वाचन क्षेत्रमा हुनुहुन्छ र उहाँ हार्दिक स्वागत अभिवादन गर्दै
त्यसका निम्ति हामीले पहल गर्छौँ भन्ने भनेका छौँ। त्यसै गरिकन कृषि व्यवस्थापन पनि गरेर व्यापारमा पनि वृद्धि गर्नुपर्छ भन्ने हामीले प्रस्तुत गरेका छौँ। यो भौतिक पूर्वाधार र यातायातका सबै काम एउटै संयन्त्रले गर्ने प्रणालीको विकास गर्ने यो
सबभन्दा पहिले म आदरणीय हाम्रा पार्टीका।
धन्यवाद। विगतमा हामीले मुलुकको विकासका निम्ति, परिवर्तनका निम्ति तान्त्रिक प्रणाली अहिले स्थापित छ, यसको रक्षा गर्ने र यसलाई सुदृढ परिवर्तनको प्रयत्न हामीले चाहिँ गर्नेछौँ। यो नीतिगत प्रतिबद्धता हाम्रो छ, हुनुपर्छ भन्ने हाम्रो अटल छ, हाम्रो ठहर रहेको छ। जुन र बजार व्यवस्थापन गर्नुपर्छ, कृषि उत्पादन, पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा काम गर्ने गरी ती सबै क्षेत्र उपयुक्त उत्पादन हुन सक्छ अथवा हामीले निर्यात गर्न सक्ने उत्पादन हुन सक्छ भन्ने हाम्रो प्रतिबद्धता, कार्यक्रममा प्रतिबद्धता भनेर तदनुरूपका केही कार्यक्रमिक दृष्टिकोणका निम्ति काम गर्नुपर्छ। राज्यले यो दृष्टिकोणसँग हामीले ल्याएका छौँ। सहितका विकासका योजनाहरू निर्माण गर्नुपर्दछ। त्यसका निम्ति हामीले कार्यक्रमहरू प्रस्तुत गरेका छौँ। यी सबै राष्ट्रसङ्घको बडापत्रका सिद्धान्त मान्यताहरूको आधारमा हामीले कार्यक्रमिक अवधारणाको रूपमा प्रस्तुत गरेका छौँ। त्यसै गरिकन मा बाधा नपर्ने खालको हुनुपर्दछ। राष्ट्रिय स्वाभिमान, राष्ट्रिय अभियानहरू सञ्चालन गर्नुपर्छ भन्ने पनि छ। संविधानका सहुलत तदनुरूप हाम्रो बजेट निकासा गर्दाखेरि जुन खालका तरिकाहरू अवलम्बन गरिन्छ र यसको काम ल्याउनुपर्छ, त्यसमा जानुपर्छ भनेर हामीले भनेका छौँ।